स्टार्टिङ भयो। भइसक्यो, सुरु गर्नु न अब तपाईँ आफ्नो।
Okay. Good morning, class. Welcome. तपाईँलाई स्वागत छ मुकुम्लुङ बगैँचामा। म उत्तराखण्ड लिम्बू, खुम्लिङ नगरपालिका वार्ड नम्बर 4 बस्ने। तपाईँलाई यस मुकुम्लुङ गार्डनको बारेमा बताउनेछु। ताप्लेजुङ जिल्लाको जमिनमा आधा मात्र प्रयोग भएर रहेको छ, बाँकी जङ्गल नै रहेको छ। यो हाम्रो जमिनको पुरा उपयोग गर्ने हो भने जिल्ला मात्र नभई हाम्रो राज्य समृद्ध हुनेछ। समय परिस्थिति सँगसँगै हामी हेर्नको लागि मल्टिपल फाइदा या बहुउपयोगी आम्दानीको जरुरत छ। यसको सानो नमुना मुकुम्लुङ बगैँचाको जरुरत छ। यो बगैँचा अरूभन्दा अलग हुनेछ। यो बगैँचामा डिजाइन अनुसार विभिन्न प्रजातिको मौसम सुहाउँदो बहुउपयोगी बिरुवा, फलफुल फुल्ने रुखले भरिएको हुनेछ। जमिनमा विभिन्न ठाउँ ठाउँमा ब्लक छुट्याई आयुर्वेदिक फलको खेतीमा पाखनबेद, पाँचऔले, कुटकी, चिराइतो, फेसुङगाई जस्ता विभिन्न आयमूलक खेती गर्न सकिन्छ। खाली र अप्ठ्यारो जमिनमा डाली घाँसले भरिएको र निगालो मारिलो अनि उन्नत जातको घाँसले भरिएको हुनेछ र सुन्दर गार्डन यस्तो हुनेछ। यसबाट लाखौँ पर्यटकलाई आकर्षित बनाउन सकिनेछ भने अर्कोतिर हजारौँ उन्नत जातको भेडा, बाख्रा, गाई, भैँसी, याक पाली दुध, ऊन, घिउ, मासु र आयुर्वेदिक जडीबुटी निकासी गर्न र सयौंजनाको रोजगारी खोल्न सकिनेछ। पाथिभारा ताप्लेजुङ जिल्लाको लिम्बुवान प्रदेश, खम्बुवान प्रदेशको गहना या शान हो। यस वन क्षेत्रलाई संसारका विकसित राष्ट्रहरूको हेरेर सिकेर अनि प्रकृतिले दिएको सुन्दरतालाई प्रयोग गरेर हाम्रो अरू पर्यटक क्षेत्रभन्दा छुट्टै सुन्दर संसारलाई लोभ्याउने पर्यटक स्थल बनाई यस क्षेत्रलाई हाम्रो दीर्घकालीन आम्दानीको स्रोत बनाउन सकिनेछ। नेपालमा हजारौं आम्दानी र रोजगारको अवसर भएर पनि राज्यले वञ्चित गराइरहेको छ। यो सानो नमुना हरियोपन नेपालको धन भन्ने, तर राज्यले भने केही गर्न नदिने, मात्र नेपाली जनतालाई अल्मल्याई विदेश जान मजबुर गराउने यो नीति नियमलाई परिमार्जन गर्नको जरुरत छ। यसको लागि सानो उदाहरण देखाउन हामी एक कदम अगाडि बढ्नुपर्नेछ। आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराको साथ राज्यलाई सही मार्गदर्शन दिनको लागि युवा पुस्ताले नेपालको पहिलो नमुना मुकुम्लुङ बगैँचाको जरुरत छ। यो बगैँचा बनाउनको लागि नेपाल सरकार, राज्य र वन सम्बन्धी कानुन र नीतिहरू राज्यलाई विकासोन्मुख बनाउनको लागि देशको दीर्घकालीन आम्दानीमा निर्भर हुन्छ। यसैलाई आत्मसात गर्दै सार्वजनिक जमिनलाई राज्य, प्रदेश र नगरपालिकाको दीर्घकालीन आम्दानीको स्रोत बनाउन पाउने नियम नेपालको संविधान 2072 को धारा 55 को उपधारा 6 को 1, घ को 1, 2, 3 र 9 को 3 र 6 अनि 6 को पर्यटक सम्बन्धी नीति धारा 63 को उपधारा 5 र अनुसूचित 4 र प्रदेशको अधिकारको सूची 23 अनुसार राज्यको वन कानुनको धारा 1 र उपधारा अनुसार 1 अनुसार राज्यको खाली सरकारी जमिनलाई नोक्सान नगरी आम्दानीको स्रोत बनाउनको लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराको साथ आफ्नै लगानीबाट या त सरकारबाट समन्वय गरेर दुईवटा पक्षबाट सरकारको मातहतमा रहने गरी यस मुकुम्लुङ नमुनाका बगैँचा बनाउन सकिनेछ। जमिन नेपालको लिम्बुवान या खम्बुवान प्रदेश ताप्लेजुङ जिल्ला खुम्लिङ नगरपालिका वार्ड नम्बर 9 र 10 मा पर्ने खुम्लिङ बजारदेखि लगभग 5 किलोमिटर उत्तर पूर्वमा पर्ने सुकेटार एयरपोर्ट उत्तर फारखोलासँगको वारपार, सुकेटारदेखि पाथिभारासम्मको पानी ढलो पश्चिम, पाथिभारा संरक्षित क्षेत्रको दक्षिण र लिङ्किङ गोर्खुले डाँडा वारपार लिङ्किङदेखि सुकेटारसम्मको आबादी जमिन उत्तर पूर्वमा यस चार किलालाई मुकुम्लुङ बगैँचा मानिनेछ। त यहाँनिर अब मुकुम्लुङ बगैँचाको उद्देश्य, यो बगैँचा बनाउनुको कारण किन त, उद्देश्य के हो त? एक नम्बरमा देश र राज्य अनि नगरपालिकाको दीर्घकालीन आय स्रोत बढाउने हो। दुई नम्बरमा यो जङ्गल मेरोबाट हाम्रो बनाउने अनि काम योजनाबद्ध गर्ने र डिजाइन अनुसार दीर्घकालीन योजना बनाएर 50-60 वर्ष पछिको लागि यो बगैँचा हेर्दाखेरि वाह ताप्लेजुङ बनाउने। तीन नम्बरमा सरकारी जमिन अतिक्रमणको रोकथाम गर्नु हो। चार नम्बरमा सरकारी जमिनको सही सदुपयोग गर्नु हो। पाँच नम्बरमा हाम्रो वन क्षेत्रलाई व्यवस्थित गर्दै आधुनिकतातिर लैजानु हो। छ नम्बरमा नाङ्गिँदै गएको हाम्रो जङ्गललाई दीर्घकालीन संरक्षण गर्ने हो। सात नम्बरमा विभिन्न प्रजातिको जडीबुटीहरू हाम्रो जङ्गलमा पाइन्छन्, यसलाई निकाली सक्नु मात्र नभएर संरक्षण गर्दै रोजगारीको लागि ब्लक छुट्याई जडीबुटी खेती गर्ने र पर्यटकलाई ध्यानमा राख्दै जडीबुटी रिसोर्स बनाउने हो। आठ नम्बरमा जङ्गली जनावरको दीर्घकालीन संरक्षण गर्ने रेड पान्डाको लागि ब्लक छुट्याई निगालो मादिङ्गो यसमा लगाइनेछ। नौ नम्बरमा ताप्लेजुङ जिल्लासँगै पाथिभाराको सुन्दरता बढाउनु हो। 10 नम्बरमा परनिर्भर छोडी हामी आत्मनिर्भर हुनको लागि रोजगारीको सिर्जना गर्नु हो। 11 नम्बरमा विभिन्न होटल व्यवसायहरूले पर्यटक धेरैभन्दा धेरै आएपछि पर्यटकहरूबाट व्यवसायहरूले राम्रो अवसर पाउनेछन्। नम्बर 12मा पाथिभारा त्यत्तिकै पनि धार्मिक पर्यटक क्षेत्र हो, त्यसमा सुनमा सुगन्ध मिलाए जस्तो बनाउनु हो। 13 नम्बरमा यस मुकुम्लुङ बगैँचा नगरपालिका राज्य र देश मात्र नभई विश्वलाई चिनाउने सुन्दर ठाउँ बनाउनु हो। नम्बर 14मा यो हाम्रो जङ्गलमा नचाहिएका बुट्यान, झाडी र लहरतारहरू हटाई लोप हुन लागेका रुख र बहुउपयोगी फल फुल र घाँस बिरुवा लगाई रोजगारीको र आम्दानीको सिर्जना गर्नु हो। 15 नम्बरमा हामीमा स्वावलम्बनको ज्ञान र पारस्परिक सहयोग तथा मित्रताको भावना सिर्जना गर्नु हो। पर्यावरणलाई सुरक्षा गर्नु र 17 नम्बरमा हाम्रो जमिन हामी आफैले नै उपयोग गर्नु हो। 18 नम्बरमा हामी नेपालीले हरियोपन नेपालको धन भन्ने तर फाइदा भने लिन नसकेकोले वन वास्तवमा नेपालको धन नै हो भन्ने विश्वास देशभरि सर्नुको लागि हो। 19 नम्बरमा हामी नेपालीले आफ्नो गाउँ आफै बनाउन सक्छौँ भन्ने विश्वास सबैतिर सर्नु हो या दिनु हो। 20 नम्बरमा देश विदेशको सानो ठुलो पर्दामा आफ्नो गाउँ, आफ्नो ठाउँ, राज्य देख्नु पाउँदा आफूलाई गर्व लाग्नेछ। मतलब पिक्चर सुटिङ हुनेछ त्यहाँनिर धेरैभन्दा धेरै, त्यहाँबाट धेरै पर्यटक भित्रिनेछन् र आफ्नो गाउँ आफैले ठुलो सानो पर्दामा देखिनेछ।
सुन्दर देश नेपाल भन्ने शब्द हकिकतमा जनताले चाहेमा गर्न सकिने रहेछ भन्ने विश्वास बढ्नेछ। मुकुम्लुङ बगैँचा अब 21वटा फाइदाहरू हुन्छ यहाँदेखि हेर्दाखेरि मैले गर्दाखेरि। अब मुकुम्लुङ बगैँचा अब कहाँ बनाइने? यो सुपेटा देउराली तेर्से फेदी र माथि गएर पाथिभारा डाँडा। अब गार्डनको डिजाइन कसरी बनिने त? अब यति फाइदा त हुन्छ, अब उद्देश्य यो हो। तर अब डिजाइन सीमा पुण्य नगरपालिका वार्ड नम्बर 9, हान्देवा 10, बुरुङको मायालो फोक्तानु गाउँपालिकाको वार्ड नम्बर 3 लिङ्खीमा पर्छ। यसमा पुण्य नगरपालिका वार्ड नम्बर 9 र पुण्य नगरपालिका वार्ड नम्बर 9 हान्देवाको देउराली उपभोक्ता समिति र पुण्य नगरपालिका वार्ड नम्बर 10 पुरुम्बोको यो एरियालाई पुरुम्बो उपभोक्ता समिति भनेर मानिन्छ र वार्ड नम्बर 10 मायाङको मायाङ पातल उपभोक्ता समिति र थोक्तानु गाउँपालिकाको वार्ड नम्बर 3 लिङ्खिमको लिङ्खिम उपभोक्ता समिति। यी तीन चारवटा उपभोक्ता समितिले अहिले उपभोक्ता समिति र नेपाल सरकार वन कार्यालयको मातहतमा रहेको छ। गार्डनको डिजाइन यस प्रकारले हुनेछ। यहाँनिर रोड सबैभन्दा पहिला यो एरिया किन यसमा एउटा बगैँचाको जरुरत छ त? अहिले अलरेडी मुकुन्द चारवटा उपभोक्ता समितिले प्रयोग गरिराखेको छ। यसैलाई किन एकै ठाउँमा बनाउनु, एकै ठाउँको बगैँचा बनाउनु जरुरत छ त? यसको बारेमा पहिला मुकुम्लुङ बगैँचा बनाउँदा एउटा डिजाइनमा हुनुपर्ने भएकोले, दुई नम्बरमा यो एरियामा विभिन्न तरिकाबाट सालमा 15-20 लाख लगानी हुँदै आइरहेको छ। तर यो तब खोलामा बालुवा हाले जस्तो हुँदैछ, किनकि उपभोक्ता समितिको हातमा योजना आउँछ, त्यहाँबाट आम्दानी पनि हुन्छ। लगानी गर्नु पर्यो, नर्सरी राखेर बिरुवा पनि लगाएको हुन्छ। तर यो बिरुवा कहाँ र कुन जातिको लगाउनु पर्ने र स्याहार काटर नगरी जङ्गलमा जहाँ 12 महिना गाई भैँसी चराउन खर्कमा कुनै पनि बिरुवा बस्नु सम्भव छैन र 5% पनि अझैसम्म बचेको पनि छैन। त्यसैले सालौँ साल बिरुवा लगाउँदै जाने, योजना बनाउँदै जाने, खर्च गर्दै जाने, उपलब्धि भने जिरोको जिरो। यो सरकार या सरकारी पैसाको दुरुपयोग हुँदैछ, मूर्ख काम हुँदैछ। त्यसैले योजनाबद्ध तरिकाले काम गर्नुको लागि मुकुम्लुङ बगैँचा बनाई यो अमूल्य सार्वजनिक सम्पत्तिलाई दीर्घकालीन पर्यटक स्थल बनाए आम्दानीको स्रोत बढाउनु हो। यस्तो नाङ्गै भइराखेको छ। यसमा 3 नम्बरमा मेरो चिन्ता अब केमा छ भने आजभन्दा 25-30 वर्ष पहिला यो ठाउँहरूमा घनाघोर जङ्गल थियो। 25 मिटर अगाडि देखिँदैन थियो। आज आएर यो हालत भइसकेको छ, मतलब नाङ्गे भइसकेको छ। यसमा अब यो आज आएर यो हालत भइसकेको छ। त्यसैले अब 50-100 वर्ष पछाडि एउटा बुट्यान पनि नपाउन सकिन्छ यसमा। यही हिसाबले जाने हो भने यो हाम्रो प्राकृतिक सम्पत्तिलाई भरपुर संरक्षण गरी हजारौँ वर्षसम्म हरियाली जङ्गल राख्नको लागि र मुकुम्लुङ बगैँचा बनाउनु पर्ने जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको देख्छु। अब किनारामा सबैभन्दा पहिला यो मुकुम्लुङ बगैँचाको किनारामा तारबार लगाउने। यो मुकुम्लुङ बगैँचा यसको वरिपरि तारबार सबैभन्दा पहिला सर्वप्रथम बगैँचाको काम सुरुवात गर्दा बगैँचाको बार सफा बनाउनु पर्नेछ।
त्यो नै 20% सफलता हो। किनकि बगैँचाको लागि बिरुवाको जरुरत पर्छ। जनावरले नकुल्चे र नखाए आफसे आफ जमिन र हावापानी सुहाउँदो उम्रिनेछ र डिजाइन अनुसारको बिरुवा लगाउन सकिनेछ। र अनि लोडसला, यसरी यो रोड सरी बारपारेको किनारामा सँगसँगै लोडसला लगाइनेछ। लोडसला बहुउपयोगी रुख हो, किनकि रुखले पर्यावरणलाई राम्रो गर्छ, 12 महिना हरियो रहन्छ, हेर्नुमा सुन्दर हुन्छ र चारैतिरबाट गार्डनको सिमाना छुटिनेछ। पर्यटकहरूले संसारको कुनै कुनामा पनि बसेर गुगल म्यापको सहाराबाट हेर्न सक्नेछन् र पर्यटकलाई आकर्षित गर्न सहायता मिल्नेछ। पत्ताबाट, लोडसलाको पत्ताबाट काटछाँट गरी आम्दानी र रोजगारी पनि खुल्नेछ। गार्डनको एरिया गुगल म्यापदेखि हेर्दाखेरि यसरी देखिनेछ। यो संसारको कुनै कुनामा बसेर पनि यसलाई हेर्न सकिनेछ। रोड, नेपाल देशको रोड नीतिलाई सुधारेर लानु जरुरी छ। विशेष गरिकन यो मुकुम्लुङ बगैँचामा रोड नीति बदल्न जरुरी छ, किनभने देशमा रोड बनाउँछन् र बनाइन्छ, त्यो खेलाइची पाराको हुन्छ देखिन्छ। 3 मिटरको रोड बनायो, त्यही माथि पिच गर्यो, एक वर्षमा फेरि कच्ची बाटो नै बनिन्छ। 10 वर्षमा फेरि 5 मिटरको बढायो, त्यतिखेर छेउमा रोपेको र उम्रेको बोट बिरुवा फेरि मार्यो। 5 वर्षमा 20 पिच गर्यो, 2 वर्षमा फेरि भत्केर जान्छ। रोड 50 वर्ष, 100 वर्ष या कहिले पनि यो रोड नीतिले सुन्दर गार्डन या सुन्दर रोड कहिले हुन सक्दैन। रोड छेउछेउमा बगैँचा बनाउन सकिँदैन। त्यसैले यो रोड नीति फेरेर कम्तीमा 50-100 वर्षको लागि, कम्तीमा 50 वर्षको लागि 7 मिटरको बाटो र 3 मिटर प्लस 5 मिटरसम्मको जतिको रोड बनाउनु जरुरी छ, पिच गर्नु जरुरी छ। जति पनि के भ्याउँछ त्यति नै गर्ने, एकैचोटि लामो, एकैचोटि यहाँदेखि गएर सुरु गरेर यहाँसम्म सक्नु जरुरत छैन। तर यहाँदेखि एक वर्षमा बजेट जति आउँछ त्यतिसम्म सक्ने र अर्कोचोटि फेरि यति गर्ने, अर्कोचोटि गर्ने र सालौँ साल बजेटलाई छुट्याएर एकैचोटि गर्नु र भत्किने खालको नबनाएर पक्की र पिच राम्रोसँगले गर्नु हो। फल फल्ने अनि त्यसको आधारमा अर्को सालमा त्यहाँदेखि गर्दै थप्दै जाने हो, क्वालिटीको पिच गर्ने हो। त्यसले गर्दाखेरि रोडको किनारामा विभिन्न प्रजातिको फल फल्ने, फुल फुल्ने रुख जातिको बिरुवालाई यस्तै तरिकाले बगैँचाको छेउमा रुख रोपेर त्यसरी फल फलाउनको लागि फुल फुल्ने खालको र पर्यटकहरूलाई धेरैभन्दा धेरै आकर्षित गर्न सकिनेछ। रोडको किनारामा एकचोटि रोपेपछि दीर्घकालीन लामो समयसम्म यसरी रुख होस्, ताकि यहाँले नक्सामा नै हेरेर हामीले हेर्न सकिन्छ। रोड छ बिचमा, छेउछाउमा रुख छ। यो रोपेको कमसेकम 50-100 वर्षको हुन सक्छ। यसलाई हेर्नुको लागि मान्छेहरू हामीले अबको 100 वर्ष पछाडि छोरा नातिको लागि दीर्घकालीन सफलतालाई हामीले सफल पाउनेछौँ। यो तरिकाले रोडहरूमा विभिन्न किसिमको अरू संसारको पर्यटक क्षेत्रलाई हेरेर, संसारको राम्रो राम्रो कन्ट्रीहरूको हेरेर, उनीहरूको सिकेर उनीहरूबाट हामीले जान्न सकिनेछ। कसरी गरिन्छ त हामीले जानेको छैन, तर अरूबाट सिकेर पनि रोड बनाउने हो, राम्रो बनाउने, त्यसको छेउमा रुख लगाएर यसरी सुन्दर गार्डन या सुन्दर बगैँचा मान्छेले हेर्नको लागि धेरै राम्रो हुनेछ। यो तरिकाले हामीले रोड नीति बदलाउनु पर्नेछ। अब लाली गुराँसको प्रजाति, यहाँनिर लाली गुराँसको प्रजाति रोपिनेछ। डाँडातिर 500 मिटर आसपास एरियामा हावापानी मिल्दो मल्टी बिरुवा विभिन्न प्रजातिका लाली गुराँस, नेपालमा पाइने 17 प्रजातिको लाली गुराँसहरू पाइन्छन्।
अति धेरै प्रजातिको पनि पाइन्छ। यो लाली गुराँसको विभिन्न कलरहरू अनुसार, विभिन्न कलर, विभिन्न डिजाइन, विभिन्न अनुसार लाली गुराँस लगाएर यसलाई यो हाम्रो ठाउँलाई अति सुन्दर बनाउन सकिनेछ। लाली गुराँस सँगसँगै आडु, आल्चा, नास्पाती, बदाम, स्याउ जस्ता फुल फुल्ने र फल फल्ने रुखहरू लगाएर यसलाई धेरैभन्दा धेरै सुन्दर गार्डन बनाउन सकिनेछ। भुइँघाँस, यो गार्डनको चारैतिरबाट भुइँघाँस लगाइनेछ। यो भुइँघाँस लगाउँदाखेरि कुन जातको भुइँघाँस लगाइनेछ र यसले हमेसा हरियो रहिरहने यसले काम गर्छ, हरियो रहन्छ, गार्डनमा हमेसा हरियो रहन्छ। साथै डाले घाँस बीच बारमा हावापानी सुहाउँदो बहुउपयोगी बिरुवा। डाले घाँस सँगसँगै बहुउपयोगी बिरुवाहरू स्याउ, नस्पाती, आडु, आल्चा, बदाम, चेली, कुल्चे, ओखर अनि रानीचाको जस्ता अनि अर्को गभर्मेन्टले नम्बर वान प्रजातिमा राखेको, सरकारले नम्बर वान प्रजातिमा राखेको फल दिने, फुल फुल्ने मात्रै नभएर वनले राम्रो भनेर एक नम्बर प्रजातिमा राखेको, नम्बर वान सूचीमा राखेको कुनै पनि रुखहरूलाई काटिने मासिने छैन, यसलाई हमेसाको लागि जोगाइनेछ। जस्तो रानी चाको, लेप्चा, त्यहाँनिर जुन प्रजातिको रुखहरू पाइन्छ तिनीहरू सबै त्यो तरिकाले गर्न सकिन्छ। र जमिनबाट रोक्न अनि जमिन बग्नुबाट रोक्नेछ, रुखहरू हरियो रहनेछ, हरियाली रहनेछ, यसबाट धेरैभन्दा धेरै फाइदा पाइनेछ। र पाल्तु जनावरको लागि पनि डाले घाँस धेरै उपयोगी हुनेछ। मतलब बहुउपयोगी, एकचोटि हरियो दिन्छ, अर्कोचोटि भने पशुलाई घाँस पनि हुन्छ। यसको मतलब वस्तु पालेर पनि गर्न सकिन्छ। बहुउपयोगी भन्नुको मतलब यस्तै छ। रुखहरूमा बदाम, चेरी, यसरी चेरी खेती गरेर बदाम रोपेर विभिन्न किसिमको समय अनुसार फुल फुल्ने र त्यही फुल फुल्नेबाट फल फल्ने यो समय विश्व बजारमा यो लान सकिन्छ। आल्चा, आडु विभिन्न प्रजातिको फलफुलहरू लगाउन सकिनेछ। स्याउ, त्यहाँनिर हाम्रो मौसम यति राम्रो छ, मौसमले सुट गर्छ, त्यहाँनिर स्याउ खेती गर्न सकिन्छ, बदाम खेती गर्न सकिन्छ, आडु, आल्चा यिनीहरूबाट विभिन्न अनि अर्को बदाम खेती त्यहाँनिर मौसम अनुसार मैले प्रयोग गरेर देखेको छु, त्यहाँनिर बदाम खेती हुन सक्छ। बदाम खेतीबाट फुल फुल्छ समयमा, पर्यटकलाई भित्रिन्छ, त्यही अनुसारले फल फल्छ, त्यहाँदेखि आम्दानी हुन्छ। फल र फुल खेतीबाट जुस फ्याक्ट्रीसँग समन्वय गरेर विभिन्न किसिमको जुस फ्याक्ट्रीसँग गरेर आम्दानीको स्रोत बनाउन सकिन्छ। आफैले पनि प्रयोग गरेर आफ्नो स्वास्थ्यको लागि फाइदा हुन सक्छ र धेरैभन्दा धेरै आय आर्जन गर्न सकिन्छ। सँगै हामीले रोजगार खोल्न सकिनेछ। किनारामा निगालो मालिङ्गो बहुउपयोगी बिरुवा हो। यस बहुउपयोगी बिरुवालाई हामीले प्रयोग गरेर हामीले धेरैभन्दा धेरै धेरै फाइदा लिन सकिनेछ। किनारामा मालिङ्गो रोपिनेछ, त्यसलाई समय अनुसार समय समयमा मिलाएर कटिङ गरिनेछ। यस निगालोलाई यसमा रेड पन्डाहरू समयमा ब्लक सुकाएर रेड पन्डाहरू प्रयोग अलरेडी त्यहाँनिर रेड पन्डा पाइन्छ। त्यो रेड पन्डा पाइने यसमा सँगसँगै निगालो मालिङ्गो जहाँनिर रोपिएको हुन्छ त्यहाँनिर रेड पन्डाको वासस्थान हुनेछ, किनकि जहाँनिर खानु पाउँछ, जहाँनिर बस्नु पाउँछ र जहाँनिर उसलाई सुरक्षा छ त्यहाँनिर गर्छ। यस निगालोलाई काटेर सही तरिकाले गार्डनको डिजाइन अनुसार गार्डनको सुन्दरता बढाउनको लागि, पर्यटकलाई भित्राउनको लागि सँगसँगै जनावरहरू धेरैभन्दा धेरै हामीले पालेर जनावर बनाएर पाल्तु जनावरहरू भेडा, बाख्रा, गाई, भैँसीहरू सबै यहीँदेखि पालेर त्यही गार्डनलाई सुहाउनुको लागि निगालो मालिङ्गो लगाइन्छ। त्यसैबाट घाँस जमिनमा लगाएको घाँस र डाले घाँस सँगै बिरुवा गार्डनलाई सुहाउनुको लागि लगाएको मालिको र निगालोकोलाई डिजाइन गरेर त्यसैलाई घाँस दिएर हामीले धेरैभन्दा धेरै गाई, यसरी भेडा, बाख्रा, गाई, भैँसी पाल्न सकिनेछ। यसरी नै भेडा बाख्रा पाले पछाडि यहाँबाट आम्दानीहरू भेडा बाख्रा पाल्दाखेरि मल्टिपल फाइदा हुन्छ। जस्तो कि ऊन बेच्न सकिन्छ, ऊनबाट फाइदा हुन्छ, मान्छेलाई धेरैभन्दा धेरै रोजगारी दिन सकिन्छ, रोजगारी पाउनेछ। त्यही अनुसारले मासु बिक्री गरेर यसको गार्डनको उपलब्धि, गार्डनको लागि फाइदा दिन सकिनेछ। गार्डनलाई धेरैभन्दा धेरै फाइदा हुनेछ र हामीले रोजगारी खुल्नेछ। हाम्रो साथीहरू सबै हामी विदेशमा गएर मात्रै खानुको लागि हामीले गर्नुको लागि दुःख पाइरहेछ। साउदी अरबमा, कतार जस्तो विभिन्न देशमा, मलेसियामा गएर बसिरहेछ। तर हामीले आफैले रोजगारी सिर्जना गरेर आफैले आफ्नो गाउँ बनाएर आफ्नो ठाउँ आफैले रोजगारी उत्पादन गरेर धेरैभन्दा धेरै आम्दानी निकाल्न सकिनेछ। अब मन्दिर एरिया, पाथिभरा मन्दिर, मन्दिरको छेउमा, मन्दिरदेखि उत्तर पश्चिमतिर जहाँनिर लगभग सालको एक वर्षमा 3 महिनादेखि लिएर 4 महिनासम्म हिउँ रहन्छ, यहाँनिर हिउँमा खेलिने खालको पार्क बनाइनेछ गार्डनको डिजाइनमा। यसमा मन्दिर एरियामा, यस पाथिभरा मन्दिर परिसरमा हिउँमा खेल्नको लागि, हिउँमा खेल्नको लागि ठाउँ बनाइनेछ। त्यो ठाउँमा पदमचाल भन्ने एक प्रकारको फुल हुन्छ। यसरी हेर्दाखेरि धेरै राम्रो छ, फुल पनि हुन्छ र यसलाई यो जडीबुटी पनि हो। यो पाथिभरा यो क्षेत्रमा हामीले संरक्षण गरेर यसलाई रोपेर यसलाई ब्लक छुट्याएर हाम्रो एरियामा जहाँनिर हिउँमा खेलिनेछ यो एरियामा पदमचाल, सँगसँगै पाथिभराको त्यो खुला एरियामा पदमचाल लगाइनेछ। यो बेलामा जहाँनिर हिउँ परेको हुन्छ त्यो बेलामा यो पदमचाल लुकेको हुन्छ, जमिनभित्र हुन्छ र त्यस पछाडि जब हिउँ पग्लेर जान्छ अनि त्यतिखेर मात्रै यो पदमचाल फेरि उब्रेर आउँछ। यस मौसम अनुसार हिउँ बग्दै जान्छ, त्यो पदमचालको डाँडा छपक्क ढाकेर आउँछ। सारा सारा संसारका पर्यटक यो लोक उन्मुख अति सुन्दर अनि भिन्न प्रकारको सौन्दर्यता बोकेको फुलले त्यो सुन्दर मुकुलुङ डाँडालाई सुनमा सुगन्ध थपे जस्तो स्वर्ग जस्तो ठाउँ बनाउन सकिनेछ। यसमा अलिअलि हाम्रो पाथिभरा एरियामा यसरी खाली ठाउँ छ र बिच बिचमा एउटा दुईटा यसरी छ, तर यसलाई पुरा फुल प्रयोग गरेर यो जङ्गल र यो खाली ठाउँलाई प्रयोग गरेर सुनमा सुगन्ध यसरी ल्याउन सकिनेछ। यस पाथिभरा एरियामा अहिलेको लागि यस्तै खालको मात्रै छ। यो नाङ्गो पाखा र पाखा रुख घरहरू छ, बेकार केही देखिँदै छैन, यस्तो खालको मात्रै भइराखेको छ। अब जडीबुटी खेती गर्नुको लागि यस गार्डनभित्र, यस बगैँचामा अमूल्य जडीबुटीहरू प्रशस्तै मात्रामा पाइन्छ। तर त्यसलाई खेतीको रूपमा प्रयोग गर्न सके र गर्यौँ भने हामीले धेरैभन्दा धेरै रोजगारी उपलब्ध हुनेछ। सँगसँगै रोजगारीसँगै धेरै देश, राज्य र गाउँपालिका समृद्ध हुनेछ। समृद्ध हुनुको लागि गाउँ, नगर सबै प्रत्येक मान्छेले रोजगारी पाएको हुनु जरुरी छ। यसको लागि हामीले ब्लक छुट्याएर जस्तै कि कदमचाल, धुपी, बनलसुन, बिसन, पाँच औँले, टिम्बुर, चिराइतो, कुटकी, बिसरा, स्याल, झ्याउ, च्याउ, तेजपत्ता, सखुवा, पाखनबेद, नागबेली, इन्द्रेणी जस्ता विभिन्न विभिन्न किसिमका, जस्तो कि यो जङ्गल छ, यो जङ्गलहरूमा अहिले केही बेकार काम नलाग्ने यस्तो खालको वनमाला मात्रै उम्रिराखेको छ। त्यस्तोहरूमा ब्लक छुट्याएर धुपीको एक ठाउँमा खेतीको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। अहिले धुपी सिप मान लो काहीँ काहीँको मान्छेहरू आयो, उखेल्यो, काट्यो, मार्यो, लग्यो, सक्यो। त्यसको लागि फेरि दोबारा त्यसमा बचाउने हामीले बिल्कुल योजना गरेको छैन। हामीले खाली ठाउँमा त्यहाँनिर हुन्छ, वातावरणले सुहाउँछ, वातावरणले साथ दिएको छ, यो एरियालाई सही तरिकाले प्रयोग गरेर यसलाई गार्डनको सुन्दरता बढाउन सँगसँगै हामीले खेती गरेको रूपमा प्रयोग गर्न सक्छ। सँगसँगै बोट लसुन, यो बहुत बहुउपयोगी बिरुवा हो। यसलाई जडीबुटी खेतीमा, जडीबुटीले सँगसँगै आयुर्वेदिक हर्बल खेतीहरूमा प्रयोग गर्न सकिन्छ, यसले फ्याक्ट्रीहरूमा प्रयोग गर्न सकिन्छ। बिसम, तिनीहरूले हाम्रो एरियामा बिसम हुन सक्छ र हामीले खेतीको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले त्यसरी निकाल्ने, लाने, निकाल्ने, लाने, त्यहाँदेखि कसैले खेतीको लागि प्रयोग गरेको छैन। पाँचौले त्यहाँनिर प्रशस्त रूपमा पाइन्छ। यसमा धेरै प्रकारको हामीलाई फाइदाहरू हुन्छ। के के फाइदा हुन्छ भनेर तपाईँले सबै सुनिसक्नुभएको छ, देखिसक्नुभएको छ। पाँचौले के के रूपमा फाइदा हुन्छ। तर यसलाई हामीले निकाल्नु र निकालेर सक्नु मात्रै नभएर हामीले यसलाई खेतीको रूपमा ब्लक छुट्याएर सीमित मान्छेले विदेश गएर जागीर खोज्नुभन्दा हामीले आफ्नो एरियामै, आफ्नो ठाउँमै आफैले नै रोजगारीको सिर्जना गर्न सकिनेछ। त्यही तरिकाले टिमुर, त्यो एरियामा प्रशस्त मात्रामा टिमुर बनाउन सकिन्छ, लगाउन सकिन्छ, खेती गर्न सकिन्छ। जस्तै चिराइतो अलिअलि त्यहाँनिर प्रशस्त मात्रामा पाइन्छ र हामीले निकालेर सक्नु बाहेक खेतीको व्यवस्था गरेको छैन। त्यसले गर्दाखेरि ब्लक छुट्याएर आय आर्जनको लागि हामीले चिराइतो खेती जस्तो गर्न सकिन्छ। कुटकी के काममा काम लाग्छ भनेर सबैलाई थाहा छ र यसलाई हामीले बिक्री गरेर गर्न सकिन्छ। यसको लागि हामीले धेरैभन्दा धेरै ब्लक छुट्याएर खेती गरेर व्यावसायिक रूपमा हामीले काम गर्न सकिनेछ। यस्तै खालको विषम झ्याउ खेती, झ्याउ अलरेडी हुन्छ, संसारमा अहिले बिक्री हुन थालेको छ, संसारको मान्छेले चिन्छ झ्याउ के हो र च्याउ के हो भनेर, यसको खेती गर्न सकिनेछ। तेजपत्ता विश्वव्यापी रूपमा प्रयोग हुन्छ। यसको अलरेडी त्यहाँनिर विभिन्न किसिमको तेजपत्ता त्यहाँनिर पाइन्छ, तर हामीले यसरी निकालेर लानु बाहेक अरू केही जानेको छैन। त्यसलाई हामीले खेतीको रूपमा प्रयोग गरेर आम्दानीको लागि त्यहाँनिर खेतीले प्रयोग गरेर त्यसलाई बचाएर त्यसलाई हामीले रोजगारीको लागि तयार गर्न सकिन्छ। त्यस्तै सतुवा हामीले सबै त्यहाँनिर प्रशस्तै मात्रामा पाइन्छ, तर निकालेर सबै साथीहरूले सकिसकेको छ, तर त्यहाँनिर रोप्नु र फेरि लगाएर व्यावसायिक रूपमा काम गर्नु चाहिँ जानिएको छैन। त्यस्तै पाखनबेद के काममा लाग्छ भनेर सबैलाई थाहा छ, तर त्यहाँनिर निकालेर चाहिँ सकिसक्यो, तर लगाउने चाहिँ हामीले गरेको छैन। यसलाई निकाल्नु मात्रै होइन, लगाएर व्यवस्थित रूपमा गरेर त्यसलाई दीर्घकालीन बचाउनु हाम्रो मेन उद्देश्य हो। किनभने निकाल्दै मात्रै जाने नागबेली, पाखनबेदहरू अथवा कुनै पनि त्यहाँको जडीबुटीहरू निकाल्दै गइरहेको छ, तर त्यहाँनिर बिल्कुल फेरि लगाएर त्यसलाई दीर्घकालीन बचाएर व्यावसायिक रूपमा काम गर्नु चाहिँ हामीले जानिएको छैन। यो तरिकाले हो भने अबको 20-25 वर्षमा कुनै पनि यहाँनिर जडीबुटी रहने छैनन्। त्यसैले गर्दाखेरि यसलाई दीर्घकालीन बचाउनुको लागि यसमा धेरै जरुरत छ। त्यसमा अर्गेनी अहिले पनि उत्पादन भइराखेको छ र लोक्ता, त्यहाँनिर विभिन्न प्रजातिको लोक्ताहरू पाइन्छ, अर्गेनीहरू पाइन्छ। हामीले लगाउनु होइन, सिर्फ सक्नु मात्रै गरिराखेका छौँ। यो हामीले लगाएर फेरि यसलाई उत्पादन गरेर यहाँनिर रोजगारी खोलेर धेरैभन्दा धेरै यहाँनिर फाइदा लिन सकिनेछ। इन्द्रेणी के चिजमा काम लाग्छ भनेर मैले बताइराख्नु पर्दैन। यो सबै जडीबुटी हुन्। जडीबुटी खेती गरेर जडीबुटी हामीले यो अल्लो हामीले धागोको रूपमा प्रयोग गर्न सकिन्छ। विभिन्न प्रजातिको धागो तयार गरेर यहाँनिर हाम्रो धेरैभन्दा धेरै फाइदा गर्न सकिन्छ तथा खान सकिन्छ। यसको बारेमा बताउनु जरुर छैन, सबैलाई थाहा नै छ यसमा कति फाइदा हुन्छ भनेर। कुटकी, जटमासी, यस्तै विभिन्न प्रजातिको खेती अलरेडी त्यहाँनिर भइराखेको छ। हाम्रोमा विभिन्न किसिमको जडीबुटीहरू त्यहाँनिर हुन्छ र देखिराखिएको छ, सबैले निकालिराखेको छ, बेचिराखेको छ।
कसैले देखिदेखिकन बेचेको छ, कसैले अनदेखा गरेर बेचेको छ र त्यहाँको संरक्षण गर्ने कोही पनि मान्छे नभएकोले गर्दाखेरि यसलाई हामीले दीर्घकालीन बचाएर निकाल्नु मात्रै नभएर त्यसलाई लगाएर खेतीको रूपमा प्रयोग गरेर यसलाई जस्ता विभिन्न बहुमूल्य जडीबुटीहरू खेती गरेर समृद्ध हुन सक्छौँ हामी र आफैले रोजगारी पाउन सिर्जना गर्न सक्नेछौँ। यसैले यहाँदेखि रोजगारी सिर्जना गर्नु मात्रै नभएर त्यहाँनिर विशेष पर्यटकहरू धेरैभन्दा धेरै चिराइतो कस्तो हुन्छ, जटमासी कस्तो हुन्छ, कुर्की कस्तो हुन्छ, फर्ना कस्तो हुन्छ, यो हेर्नुको लागि पर्यटकहरू आकर्षित हुनेछन्। यो सँगसँगै विभिन्न किसिमको रिसोर्सहरू बनाउन सकिनेछ। यो खेती गरेपछि यहाँनिर आउनेछन् विभिन्न डिग्री मास्टर गर्नुको लागि मान्छेहरू। त्यतिखेर हामीले रिसोर्स खोलेर यसलाई फाइदा दिएर यसको बारेमा रोजगारी तथा पर्यटकलाई भित्राउन सकिनेछ। गोल्फ ग्राउन्ड सबैको राय अनुसार स्पष्ट रूपमा स्टार होटल र लगानीकर्ता भए राम्रो गोल्फ ग्राउन्ड बनाउन सकिनेछ। नदीनाला यो एरियामा तिनवटा नदीनालाको शिर बग्नेछन्, बगेको छ। सिस्ने खोलाको शिर निस्किन्छ, सिस्ने खोला, यात्रे खोला, कुन्दुवा खोला, जसमा सिस्ने खोला उच्चैदेखि बग्ने भएकोले पानीको लागि प्लस पिउने पानीको लागि यहाँदेखि व्यवस्था गर्न सकिनेछ। बस पार्क छाते ढुङ्गामा बनाइनेछ, किनकि भविष्यमा छाते ढुङ्गादेखि मिनी रेल केबल कार स्टेसनसम्म यो छाते ढुङ्गाबाट मिनी रेल केबल कार स्टेसनसम्म जानेछ र भविष्यमा यो छाते ढुङ्गादेखि गोरजुले डाँडादेखि जिप लाइन पनि यहाँदेखि लगाइनेछ। यहाँदेखि दुई ठाउँदेखि छुटिनेछ। त्यसैले गर्दाखेरि हामीले बस पार्क यहाँ बनाउनु सम्भव छ र यहाँनिर राम्रो हुनेछ। बस पार्कलाई यही बस पार्कदेखि यता गएर जिप लाइनको लागि जान सकिन्छ, यता गएर केबल कारको लागि जान सकिन्छ भने यसैलाई हामीले बस पार्क भन्न सकिनेछ। पिकनिक खाने ठाउँ या वनभोज खाने ठाउँ, वनभोजको लागि ठाउँ बनाउन सकिनेछ। विभिन्न ठाउँ ठाउँहरूमा जुन ठाउँमा सानो गार्डन जसमा टोयलेट, पानी र सानो सानो 5-10 जना अट्ने छारीमा एउटा टोयलेट, टेबल, कुर्सीको व्यवस्था गरिनेछ। केबल कार भालुगौडेदेखि फेरि मन्दिर एरियासम्म लगाउनु पर्नेछ। किन जरुरी छ भने भालुगौडेसम्म भालु मन्दिर एरियामा नै लानु किन जरुरी छ भनेदेखि मन्दिर एरियामा कम्तीमा 3 महिना हिउँ रहन्छ। यो डाँडामा गएर जहिले पनि हिउँ रहन्छ, 3 महिनासम्म हिउँ रहन्छ। त्यो समयमा दर्शनार्थीहरू शून्य हुने भएकोले 12 महिना cable car, jeep car, mini rail, मन्दिर र बगैँचा चल्नुको लागि मन्दिर एरियाको उत्तर पश्चिम साइडमा हिउँमा रमाउने बगैँचा बनाइनेछ। त्यसो गरेर भालुगाउँले सानो फेदीदेखि मन्दिर एरियासम्म केबल कार पुर्याएमा दीर्घकालीन र सदाबहार सञ्चालन हुनेछन्। यी जिप रेल, मिनी रेल, मन्दिर र बगैँचा सबै। 2 नम्बरमा मन्दिर किन चाहिँ माथि नै लानु जरुरी छ भने, किन जरुरी डाँडासम्म लानु जरुरी छ भने 2 नम्बरमा मन्दिरसम्म पुग्न कुनै हिँड्नु नपर्ने भएकोले अझ सँगसँगै वृद्ध वृद्धा र केटाकेटीहरू र अपाङ्ग असहायहरू मन्दिरको दर्शन गर्न सक्नेछन्। वातावरण बन्नेछ र पर्यटकको सङ्ख्यामा वृद्धि हुनेछ। यस्तै जिप्लार बोचुरे डाँडादेखि तेर्सेसम्म जिप्लार लगाइनेछ। यस्तो तरिकाले यसमा पर्यटकहरूलाई धेरैभन्दा धेरै आकर्षित गर्नको लागि र पर्यटक स्थल बढाउनको लागि सँगै ताप्लेजुङको शान बढाउनको लागि केबल कार सरी मिनी रेल मतलब गार्डन रेल, गार्डनमा चल्ने रेल, छातीदेखि भालुकौडे अथवा जहाँनिर केबल कार लगाइन्छ त्यहाँसम्मको लागि केबल कारको व्यवस्था गर्ने के सरी मिनी रेलको व्यवस्था गरिनेछ। सँगसँगै अगर एउटा बजेटले भ्याएमा यो के मिनी रेलबाट हामीले यो आफ्नो गार्डनलाई वरिपरि घुम्नको लागि पनि यो मिनी रेलदेखि व्यवस्था गरिनेछ। यो किन जरुरी छ भने धेरैभन्दा धेरै पर्यटकलाई भित्राउनुको लागि र गार्डनको सो बढाउनुको लागि ताप्लेजुङ या हाम्रो लिम्बुवान प्रदेश या खम्बुवान प्रदेश, किराँत प्रदेशलाई पर्यटक स्थल बनाउनुको लागि अब घर बस्ती सम्भव भए या सम्भव रहे एउटा स्टार होटल र गोल्फ क्लब राखिनेछ। तर लगानीकर्ता, गार्डन प्रमुख, सम्बन्धित नगरपालिका, नगर प्रमुख, पूर्व योजना प्रमुख संयुक्तबाट डिसिजन गरेर संयुक्तबाट विधान बनाएर त्यही नियमभित्र रहेर यसमा वन कार्यालय, हाम्रो राज्य संसद सँगसँगै सबैबाट स्वीकृति भए बगैँचा बनाउन सरी बगैँचा एरियामा स्टार होटल सँगसँगै यहाँनिर गल्फ ग्राउन्ड बनाउन सकिनेछ, सम्भव छ। मुकुम्लुङको बगैँचाभित्र घर बनाउँदा बस्दाको नियमहरू। मुकुम्लुङ बगैँचाको डिजाइनिङमा सर्वसहमतिबाट निश्चित तोकिएको ठाउँमा बाहेक घर बस्न बसाल्न पाइने छैन। जमिनको कहिले दाबी गर्ने छैन भने सही छाप गरेपछि मात्र बस्न र घर बनाउन पाइनेछ। राज्यलाई सरकारी जमिनमा घर बनाई बसेकोमा केही बुझाउनु पर्ने हुन्छ। मुकुम्लुङ बगैँचाभित्र घर बनाउन बस्नको लागि कुनै किसिमको पनि मुकुम्लुङ बगैँचा सम्बन्धी व्यवसाय गरेको हुनुपर्नेछ। व्यवसाय गर्न छोडेको 3 महिनाभित्र घर खाली हुनेछ गर्नुपर्नेछ, किनकि अन्य बस्ती बस्न नदिनको लागि। 5 नम्बरमा स्टार होटल बाहेक 2 तलेभन्दा ठुलो घर अथवा अग्लो घर बनाइने छैन, किन भन्दाखेरि आगलागी र भुइँचालोबाट नोक्सान हुनुबाट बचाउनुको लागि। 6 नम्बरमा गार्डन र घरको सरसफाइ कमी हुन नदिनको लागि मुकुम्लुङ बगैँचा योजना जिल्ला वन खानेपानी तथा सरसफाइको जिम्मेवारी मातहतमा रहनेछ। यस बगैँचाभित्र कुनै पनि घर पालुवा वन्यजन्तु घर पालुवा जनावर पालिन पाउने छैन। डिजाइन मुताबिक भइरहेको घर र नयाँ घरलाई व्यवस्थित गरिनेछ। यसमा कसैले पनि इन्कार गर्ने छैन। इन्कार गरेमा आफ्नो राज्यको विकास गर्न नचाहेको सम्झिनेछ र यस गार्डनभित्र व्यवसाय गर्न योग्य मानिने छैन। हुन सक्ने आगलागीहरू गाउँ दाउरा घर बसेको राजस्व, जडीबुटी निकासीबाट आउने राजस्वबाट आउने रकम। मुकुम्लुङ बगैँचा उद्घाटन भइसकेपछि बगैँचा प्रवेश शुल्क लिनेछ। 3 नम्बरमा मुकुम्लुङ बगैँचाबाट फल फुल उत्पादन हुन थालेपछि आउने राजस्व, बुकाठ मतलब नचाहिएको रुख निकालिनेछ, त्यो निकालिएको काठ दाउराबाट आउने रकम, बहुउपयोगी रुख लोडसलाबाट समय समयमा जरुरत मुताबिक रकम आउनेछ। भेडा बाख्रा गाई भैँसीबाट उन दुध घिउबाट मासुबाट त्यहाँनिर रकम आउनेछ। अप्रत्यक्ष रूपमा रोजगारीबाट गाउँको जनता लाभान्वित हुनेछन्। 8 नम्बरमा केबल कारबाट आउनेछ राजस्व, जिपकारबाट आउनेछ राजस्व र मिनी रेलबाट आउने राजस्व, सँगै होटलहरूको ट्याक्सबाट आउने राजस्व अनि जडीबुटी खेतीबाट प्रत्यक्ष रूपमा राजस्व आउनेछ र अप्रत्यक्ष रूपमा रोजगारी र जनता लाभान्वित हुनेछन्। मन्दिर परिसरबाट आउने दान दक्षिणाबाट पनि हामीले धेरैभन्दा धेरै लाभान्वित हुनेछौँ। ओके, धन्यवाद।
ल, बन्द गर्नु। ओके, त्यति नै।